राजा सबैको साझा, राजा नभई हामी टुरा हुन्छौँ, अभिभावक विहीन हुन्छौँ।
यतिखेर देशमा राष्ट्रिय एकताको खाँचो छ र राष्ट्रिय एकताको खाँचोका साथ मुलुक समृद्धिको बाटोमा जानका लागि अब राष्ट्रिय एकताको आवश्यकता छ।
नेपालमा राज संस्थाको उदय भयो, अब अमेट हुने गरी 99% जनताले राजा खोजेका छन्।
जनताहरूले चाहिँ राजालाई कुन हिसाबले चाहनु भएको छ, किन चाहनु भएको छ र कस्तो अवस्था आइरहेको छ भनेर चाहिँ सबैले देखिराख्नु भएको छ।
कुरा भयो सरकार हामी त सिंहासनमा हेर्न चाहन्छौँ भने त्यसपछि मौसम सरकारले मलाई एकचोटि छोएर आशीर्वाद दिनु भनिदिएको, ठ्याक्कै सरकारले दुवै हात छोएर मलाई आशीर्वाद दिनुभयो, मेरो इच्छा पुरा भयो।
नर्भसनेस पनि भइरहेको थियो अघि नै सरकारको अगाडि जाँदाखेरि चाहिँ, अनि दर्शन पाइसके पछाडि एकदमै एकदमै खुसी छु।
फर्किसक्नुभयो राजा त नेपालीको हृदयमा बस्नुभयो सिंहासनमा, कहिले औपचारिकता दिने त्यो जान्ने विधि जान्ने मानिसहरूले त्यो तय गर्नु होला। तर मौसम सरकार किङ is back again. राजा बिना हामी टुरा हुँदा रहेछौँ, नेता विशेषहरूले देश बिक्री गर्दा रहेछन्, देश सक्दा रहेछन् र भ्रष्टाचारको ऋणको र भ्रष्टाचारको आलमा डुबाउँदा रहेछन् भन्ने कुरो प्रश्न भइसकेको छ।
राजा त सबैको मनमा छ होइन, जुनसुकै पार्टी भनौँ सबैको मनमा छ, तर राजा भनेर खुल्न नसक्नु भएको रिजन चाहिँ नेताहरूले पनि कहीँ न कहीँ मुठीमा बाँधिराख्नु भएको छ कि।
हामी हजुरलाई राजगद्दीमा राख्नलाई एकदम आतुर छौँ भनेर।
राजाले नेपाली जनतालाई छोएको हो, जनतालाई माया गरे हो।
विदेन्द्रको चाहिँ पर्सनालिटी कस्तो लाग्छ तपाईँलाई?
ए होइन, उहाँ त एकदम राम्रो हम्बल, मैले पर्सनली भेट्दा पनि उहाँ एकदम डिसेन्ट होइन, जो एउटा राज परिवारमा हुनुपर्ने गुण उहाँसँग प्रशस्त छ।
विदेन्द्रको बारेमा पनि भनिदिनु न, उहाँ तपाईँलाई कस्तो लाग्छ?
उहाँ जस्तो हसिन मान्छे मैले अहिलेसम्म संसारमै देखेको छैन, त्यस्तो लाग्छ मलाई चाहिँ। हो, एकदम उहाँ जस्तो, उहाँबाट पोजिटिभ भाइब आउँछ।
नेपालमा राज संस्थाको उदय भयो, अब अमेट हुने गरी 99% जनताले राजा खोजेका छन्, राज संस्था खोजेका छन्। नेपालमा राजा बिना हामी टुरा हुँदा रहेछौँ, नेता विशेषहरूले देश बिक्री गर्दा रहेछन्, देश सक्दा रहेछन् र भ्रष्टाचारको ऋणको र भ्रष्टाचारको आलमा डुबाउँदा रहेछन् भन्ने कुरो प्रश्न भइसकेको छ। त्यसकारण निर्मल निवासको यो पावन धामबाट राजाको आज 79औँ जन्मदिन एकदम राम्रो रहोस्, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र दीर्घायुको पनि कामना गर्न चाहन्छौँ। यथाशीघ्र सिंहासनमा राजा हेर्न चाहन्छौँ।
अब कहिलेसम्ममा फर्काउनु होला त देशमा राजा?
यो त फर्किसक्नुभयो राजा त नेपालीको हृदयमा बस्नुभयो सिंहासनमा, कहिले औपचारिकता दिने त्यो जान्ने विधि जान्ने मानिसहरूले त्यो तय गर्नु होला। तर मौसम सरकार किङ is back again.
तर राजा फर्काउन गाह्रो छ भन्छन्,
राजा कहिले काहीँ जाने भएको थिएन, राजा जहाँ बस्नुभयो त्यही हाम्रो सिंहासन, त्यही हाम्रो राजदरबार
तर भनिराख्नु भएको छ तेलका शीर्ष नेताहरूले राजा फर्काउन दिवा सपना हो भनिराख्नु
हो। यो दिवा सपना चाहिँ उहाँहरूको हुँदैछ, उहाँहरू चाहिँ खोरमा जाने सम्भावना छ। भ्रष्टाचार गरेका हरेक फाइलहरू खुल्छन्, भुटानी नक्कली शरणार्थीका फाइल खुल्लान्, गिरिबन्धुका फाइल खुल्लान्, टेरामेक्सका फाइल खुल्लान्, वाइट बडीका फाइल खुल्लान्। तपाईँहरूको पासमा मुलुक गएपछि मुलुकलाई भ्रष्टाचारको दलदलमा डुबाउनु भयो, ऋणमा डुबाउनु भयो, विकास निर्माणका काममा हाम्रा युवा विहीन पार्नुभयो। यी सबै कुराको हिसाब किताब हुन्छ। अब तपाईँहरूले रोक्न सक्नुहुन्न। बुद्धि पुग्छ भने 65-63 सालमा तपाईँहरूले गरेको सहमति अनुसार राजालाई आफैले गएर ल्याएर सिंहासनमा राख्नु, संवैधानिक राजा राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊ, यो भ्रष्टाचार गर्ने प्रादेशिक संरचना हटाउँ, राजा सबैको साझा, राजा नभई हामी टुरा हुन्छौँ, अभिभावक विहीन हुन्छौँ। त्यसकारण
आज के कुरा भयो तपाईँले भेटेर? के कुरा
कुरा भयो सरकार हामी त सिंहासनमा हेर्न चाहन्छौँ भने त्यसपछि मौसम सरकारले मलाई एकचोटि छोएर आशीर्वाद दिनु भनिदिएको, ठ्याक्कै सरकारले दुवै हात छोएर मलाई आशीर्वाद दिनुभयो, मेरो इच्छा पुरा भयो।
भनेपछि तपाईँको हात छुनुभयो,
मेरो हात छुनु, सरकार मलाई छुनु पर्यो हजुरले, इनर्जी जनतालाई छोएको हो त्यो, मलाई छोएको होइन। राजाले नेपाली जनतालाई छोएको हो, जनतालाई माया गरे हो।
कति इनर्जी पाउनुभयो?
Full energy, full.
हस्, धन्यवाद।
म चाहिँ यहीँ काठमाडौँबाट हो।
हजुर, आज राजाको जन्मदिनमा शुभकामना दिन आइपुग्नु भयो है, कसरी दिनुभयो
हजुर हजुर, हो हजुर। होइन, अब मैले भेटेँ उहाँलाई, अब जन्मदिनको शुभकामना त जसरी हो त्यसरी नै दिइन्छ, तर अब चाँडै हजुरले अब यो देशको एउटा नेतृत्व लिएर देशलाई एउटा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हजुरले अलिकति अग्र रूपमा सोचेर अगाडि हामी हजुरलाई राजगद्दीमा राख्नलाई एकदम आतुर छौँ भनेर पनि शुभकामना।
भन्नुभयो?
हजुर हजुर।
के त्यसो भन्दाखेरि के भन्नुभयो, उहाँको इच्छा आकाङ्क्षा के रहेछ?
होइन, उहाँको त अब के हुन्छ, स्माइल हाँस्नुहुन्छ, अब त्यही हो। हजुर, हामी जनताहरूले मिलेर ल्याउने हो नि त।
अरू अरू के
अब उहाँलाई त अब उहाँ हुनुभयो भने देश चाहिँ एउटा राम्रो ठाउँमा पुग्छ र सब इज्जत पनि जुन हिसाबले अहिले जुन यो राजनीतिक दलहरूले जुन हिसाबले हाम्रो देशलाई एउटा फ्रडको नाम दिलाइसकेको छ, त्यो कुराहरूलाई काटेर अब अगाडि आउनलाई चाहिँ हामीलाई एउटा शेरमन किङ चाहिन्छ भन्ने हिसाबले चाहिँ उहाँलाई मैले त्यो हिसाबले कुरा राखेँ।
जुन किसिमले आज माहौल देखियो नि होइन, हजारौँ जनताहरू बिहान उज्यालो हुँदादेखि यहाँनिर लाइन लागेर बस्नु भएको छ, यसले पनि के सङ्केत हो त राजा आउने?
होइन, अब यो माहौल देखेर त अब सबैलाई थाहा नै छ होइन, जनताहरूले अब अहिले जनताहरूले चाहिँ राजालाई कुन हिसाबले चाहनु भएको छ, किन चाहनु भएको छ र कस्तो अवस्था आइरहेको छ भनेर चाहिँ सबैले देखिराख्नु भएको छ। राम्रो म्यासेज छ अहिले, राम्रो छ। सबैजनाले यति राम्रोसँगले उहाँलाई शुभकामना, एउटा जन्मदिनको प्रत्येक वर्ष जन्मदिनमा पनि यति उहाँहरू लाइन बसेर यति दुःख दिएर यस्तो चर्को घाममा होइन, राम्रो अहिले मैले देखेको चाहिँ राम्रो छाप छ, राम्रो छ। अब यसरी नै अगाडि बढाउने हो।
जस्तो आज निर्मल निवासभित्र छौँ होइन, राजा चाहिँ किन आवश्यकता छ त यहीँबाट भनिदिनुहोस्।
होइन, राजा त हरेक एङ्गलबाट हेर्दा नै राजाले गर्ने कामहरू, राजाको एउटा निर्णायक कुराहरूले धेरै म्यासेज जान्छ, भोलि गएर देशको लागि राम्रो हुन्छ भनेरै राजा चाहिने हो। पहिला पनि हामीले देखिरहेकै कुरा हो, राजा हुँदा कस्तो भएको थियो होइन, कस्तो विकास भएको थियो, कुन हिसाबले उहाँहरूले गर्नुभएको थियो, त्यो भएर राजा।
जस्तो अहिले हृदयेन्द्रको पनि निकै चर्चा छ कि होइन, अब हृदयेन्द्र होइन, हृदयेन्द्रको पनि निकै चर्चा छ होइन। अब होइन ज्ञानेन्द्र शाहलाई नै बनाउने कि अथवा हृदयेन्द्रलाई पनि यो ठाउँमा ल्याउनुपर्छ भन्ने खालको कुरा आइरहेका छन्, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब उहाँ त नयाँ नवयुवराज हुनुहुन्छ होइन, अब उहाँले पनि सबै कुराहरू सिक्दै हेर्दै नै आउनु भएको छ, उहाँमा पनि केही खुबी होला होइन। अब अहिले चाहिँ हामीले ज्ञान शाहलाई मानिरहेछौँ, उहाँलाई नै मानौँ भनेर चाहन्छु।
जस्तो हृदयेन्द्रको चाहिँ पर्सनालिटी कस्तो लाग्छ तपाईँलाई?
ए होइन, उहाँ त एकदम राम्रो हम्बल, मैले पर्सनली भेट्दा पनि उहाँ एकदम डिसेन्ट होइन, जो एउटा राज परिवारमा हुनुपर्ने गुण उहाँसँग प्रशस्त छ। भोलि गएर उहाँले राज परिवारको एउटा अंश मजाले धान्न सक्नुहुन्छ, मलाई विश्वास छ त्यो।
राजाको जन्मदिनमा निर्मल निवासमा है,
एकदम म फर्स्ट टाइम आएको हो, एकदमै खुसी छु।
कस्तो लाग्यो निर्मल निवास?
अलिअलि अलि नर्भसनेस पनि भइरहेको थियो अघि नै सरकारको अगाडि जाँदाखेरि चाहिँ, अनि दर्शन पाइसके पछाडि एकदमै एकदमै खुसी छु।
हजुर, कुराकानी भयो, के भन्नुभयो?
भयो भयो, मैले दीर्घायुको एकदमै शुभकामना दिएँ उहाँलाई चाहिँ। अनि अब हामी चाहिँ सबै जनता भएर हजुरहरूलाई छिट्टै सत्तामा ल्याउँछौँ, हजुर चाहिँ आउनुपर्छ भने।
जस्तो तपाईँ त सडकदेखि राजा ल्याउनुपर्छ भनेर आन्दोलनमा पनि हिँडेको मान्छे होइन, के छ त आज यहाँ आइपुग्दाखेरि राजा फर्किने सम्भावना कतिको देख्नु?
अब एकदम मैले त सम्भावना धेरै देखेको छु। नेताहरूले अझै गल्ती गर्दै जानुभएको छ, त्यही भएर हामीले चाहिँ अझै सम्भावना बढी देखिरहेछौँ।
हजुर, किन राजा फर्काउन तपाईँ यसरी लागि पर्नुभयो आज जन्मदिनकै दिन भनिदिनुहोस्?
जन्मदिनको दिनै यस्तो हाम्रो राजाकै के अरे वंश भनौँ न, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको देश, उहाँकै राज्य उहाँलाई नै फिर्ती हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो आज यहाँनिर जति पनि जनलहर हामीले देखियो होइन, यो चाहिँ गत वर्षको तुलनामा अलिक धेरै हो कि कसो हो?
हजुर
गत वर्षको तुलनामा यस वर्ष अलिक धेरै राजाको जन्मदिनमा आउनुभएको हो।
हो नि, यस्तो राजा त सबैको मनमा छ होइन, जुनसुकै पार्टी भनौँ सबैको मनमा छ, तर राजा भनेर खुल्न नसक्नु भएको रिजन चाहिँ नेताहरूले पनि कहीँ न कहीँ मुठीमा बाँधिराख्नु भएको छ कि। अब जस्तो जे फिल्डमा पनि अहिले त पहुँच चाहिने त्यस्तो खालको भइरहेको छ नि त, त्यो भएको भएर चाहिँ अलिकति मान्छेहरू खुल्न नसक्नु भएको हो, तर बिस्तारै खुल्नुहुन्छ।
जस्तो आज जन्मदिनकै दिन भनिदिनु न त, तपाईँहरूको आन्दोलन रोकियो, किन रोकियो?
आन्दोलनमा अब हजुरले थाहा पाइसक्नु भएको छ है, कतिवटा मिडियाले पनि छापिसक्नु भएको छ, अलिकति घोड ऊ भयो भनेर। अब ठिकै छ, त्यतातिर नजाऊ। आज यो खुसियालीको दिनमा हामीले चाहिँ एकदम खुसी नै मनाऊ।
जस्तो राजा सँगसँगै होइन हृदयेन्द्रको पनि त्यस्तै चर्चा छ होइन, उहाँलाई पनि भेट्नुभयो होला है?
उहाँलाई चाहिँ नजिकबाट चाहिँ भेटेन, तर मैले टाढाबाट देखेँ, दर्शन चाहिँ फर्काइबक्स्यो उहाँले, एकदमै खुसी लाग्यो। सबैजना सपरिवार नै बस्नु भएको छ, त्यसरी हामीले पूर्णिका सरकार पनि सँगै हुनुहुन्छ, अनि हामीले चाहिँ त्यसरी दर्शन फिर्ती पनि पायो, दर्शन गऱ्यो, एकदमै खुसी छु।
अलिकति हृदयेन्द्रको बारेमा पनि भनिदिनु न, उहाँ तपाईँलाई कस्तो लाग्छ?
उहाँ जस्तो हसिन मान्छे मैले अहिलेसम्म संसारमै देखेको छैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो है,
हो एकदम उहाँ जस्तो, उहाँबाट पोजिटिभ भाइब आउँछ। अहिलेको यङ्स्टर भएर पनि उहाँको संस्कार देखेर चाहिँ हामीले उहाँबाट केही कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
जस्तो उहाँलाई कतिपयले चाहिँ होइन अबको विकल्पमा राजा बनाउनै परे हृदयेन्द्रलाई बनाउँदाखेरि राम्रो भन्छन् नि, के भन्नुहुन्छ?
उहाँ राजा नै हो, बनाउनु पर्ने भन्दा पनि हाम्रो लागि उहाँ राजा नै हो।
राजा नै।
हो हो हस्।
हस्, अरू केही भन्नुहुन्छ?
अरू त अब हाम्रो सरकारलाई चाहिँ, ज्ञानेन्द्र सरकारलाई चाहिँ दीर्घायुको धेरै धेरै शुभकामना। हजुरको त्यो हँसिलो मुहार सधैँ हँसिलो नै देख्न पाऊँ। हामी जनता प्रजा एक सबै राजसँग जोडिएर हामी चाहिँ अगाडि बढ्नेछौँ। हजुरहरूको साथमा हामी जनता सधैँ नै छौँ अनि शुभकामना भन्न चाहन्छु। हस्, नमस्ते।
Thank you so much.